सबैमा मेरो नमस्कार छ। आजको भिडियो मेरो लागि अलिकति अलि बढी नै जे होस् हल्का खुसी बढेको भिडियो रहेको छ। सबैभन्दा पहिला हजुरहरूलाई यही आउँदै गरेको बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु, अग्रिम शुभकामना। अनि दशैं भनेपछि सबैभन्दा रमाइलो केटाकेटीहरूको लागि हुने गर्दछ। उनीहरूलाई नयाँ लुगा अनि चिची खाने, मामा घर जाने, टीका लाउने, पैसा लिने, यो गरेपछि अनि पिङ खेलेपछि, यो गरेपछि उनीहरूको लागि दशैं एकदमै रमाइलो तरिकाको हुने गर्दछ। तर मेरो लागि भने आज यो सामानले गर्दा दशैं रमाइलो गरेको छ। हजुरहरू देख्न सक्नुहुनेछ DJI Mini 5 Pro। यसको लागि मैले धेरै पर्खेको थिएँ। मिनी 4 प्रो लन्च भएको थियो, यो 5 प्रो लन्च भइसकेको थिएन। यो आएपछि लिउँला लिउँला भनेर भन्दा भन्दै कुरेको कुरै धेरै टाइम बित्यो। अन्तिममा नेपालमा आउने बित्तिकै मैले पनि हात पारिहालेँ, पहिले म गइहालेँ। मेरो लागि खुसीको दशैंको खुसी यही रहेको छ। यो मैले गोङ्गबु चोकबाट बानियाटार जाने सडकमा झन्डै त्यही 100 मिटर जतिको दूरीमा DJI store देख्न सकिन्छ। हो, त्यहीँबाट लिएको हुँ। उहाँहरूले चाहिँ एकदम यसलाई चाहिँ नि कसरी अपरेट गर्ने सबै भनिदिनुहुन्छ, सिकाउनुहुन्छ। जे होस् मलाई एकदमै राम्रो लाग्यो। अघि पछि पनि अब अरू सामान चाहियो भने पनि म त्यहीँ जाने विचार गरेको छु। अब धेरै कुरा नगरिकन यसलाई अनबक्सिङ गरिहालौँ है त। अनबक्सिङको लागि ए ल चक्कु, नेपालमा आउने बित्तिकै गएर मैले लिइहालेँ। ओलिज स्टोरतिर पनि बुझेको थिएँ, दसैँपछि मात्र आउँछ भनेकोले मैले कहाँबाट त्यो एउटा स्टोर फेला पारेँ। ल हजुरहरूले देख्न सक्नुहुनेछ, यो ब्याग यस ब्यागभित्र रहेको छ। मैले किनेर लिएर आउँदाखेरि पनि उहाँ पनि चेक गर्नको लागि भनेर पनि खोलेको थिएन। रिमोट रहेको छ। ब्याट्री, यसको 3वटा ब्याट्री रहेको छ। एउटा ड्रोनमा जोडिएको छ, दुईटा यही चार्जिङ केसमा रहेको छ। टोटल ब्याट्री 3वटा। यसमा के छ है त हेरौँ। गाह्रो छ हजुर, कताबाट खोल्ने कताबाट। ल यहाँ चाहिँ नि एक्स्ट्रा प्रोपेलर दिएको रहेछ। यसमा चाहिँ नि फिल्टरहरू दिएको छ। यो चाहिँ हामीले लाइटहरू जुन दिनको घामहरू हुन्छ नि त्यसमा चाहिँ अलिकति यसले कलर चेन्ज गर्छ। यो एक्स्ट्रा प्रोपेलर अनि चार्जिङ केबल दिएको रहेछ। यो चाहिँ म्यानुअल बुक रहेको छ।
खाली रहेछ, सकिसक्यो, यसमा अरू केही छैन। अब मेन त यहाँ बाँकी नै छ नि, ड्रोन। ड्रोन यसमा रहेको छ। ल, हजुरहरूले देख्न सक्नुहुनेछ DJI Mini 5 Pro। यो DJI Mini 4 Pro थियो, त्यसबाट पनि अपग्रेड भएर Mini 5 Pro अहिले नेपालमा भर्खर आएको छ, सबै स्टोरहरूमा आइसकेको छैन। ल, यसले चाहिँ नि लेन्सलाई चाहिँ प्रोटेक्ट गर्ने गर्छ। अनि ड्रोन यस्तो रहेको छ है त। अब यो ड्रोन Fly More Combo Plus रहेको छ। अर्को 36 मिनटको पनि पाइन्छ। मैले चाहिँ सबैभन्दा बढी टाइम दिने 52 मिनटको लिएको छु। त्यही हो, त्यसको र यसको दाममा भनेको त्यही 10,000 जति मात्र फरक पाएँ। त्यसैले 10,000 प्लस तिरेर भए पनि मैले यो ड्रोन लिएको छु। अब यो ड्रोन लिएर मात्र भएन, हामीले जहाँ पाए त्यहीँ उडाउन पनि पाइँदैन। नेपालको अब यो ड्रोनको चाहिँ ड्रोन उडाउनको लागि नियमहरू आएको छ। जे होस् गाह्रै छ, सजिलो छैन। सबैभन्दा पहिले यसलाई हामीले दर्ता गर्नुपर्ने हुन्छ। दर्ताको लागि कहाँ जानुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, हजुरहरूलाई अर्को भिडियोमा देखाउनेछु। यो ड्रोन मैले एयर 3S पनि हेरेको थिएँ, त्यसको वेट पनि बढी। अनि अब हामीले एउटा ब्याग बोकेर हिँड्छौँ, ब्याग बोकेपछि त्यो ब्यागमा ड्रोन पनि अट्नु पर्यो, क्यामेरा पनि अट्नु पर्यो, अनि ट्राइपड बोक्यो भने त्यो पनि अट्नु पर्यो, अलिकति गाह्रो हुँदो रहेछ क्या। अनि यो भनेपछि यो एकदमै लाइट वेटको हामीहरूको लागि एकदमै एकदमै उपयुक्त देखेको छु। अब बाँकी यो ड्रोनको बारेमा जस्तै अब उडाउने छु हैन, के कस्तो त्यसपछि हजुरहरूलाई भिडियो मार्फत फेरि पनि भन्ने छु। आजलाई यो DJI Mini 5 Pro अनबक्सिङको भिडियो यति नै। यतिन्जेलसम्म भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।